बादलले गर्दा मेरो सारा चिज बर्बाद हुँदैछ, त्यसैले मार्दे त्यसलाई।
ओए, के भनिस् तैँले?
मेरी बुहारीको यस्तो हालत बनाउने त्यो पापी जो कोही पनि होस्, त्यसलाई कुनै पनि हालतमा नछोड्नु नि।
थाहा मात्रै पाउन।
तिमीहरूले त्यसलाई जसरी भए पनि मार्नुपर्छ।
त गाउँमा कहिले आइस? मलाई देखेर किन भागिस् भन्? मलाई देखेर किन भागिस् भन्? भन् साले।
तेरो अन्त्य मेरै हातबाट लेखेको रहेछ। त यति सजिलै मर्छेस् भन्ने कुरा मैले सोचेको पनि थिइनँ। सबैभन्दा पहिला तेरो प्यारो बुढालाई खानामा विष हालेर मारिदिन्छु।
तैँले मेरो घरको आँगन टेक्ने होइन, बुझिस्?
घाँस काट्छु भनेर त आइहालेँ, बिलेट लाउन पनि नमिल्ने, कैँचीले काट्न पनि नमिल्ने, कति अग्लो हो, कसरी काट्ने हो यो? ओए बादल, कता हिँडिस्?
तँलाई नै भेट्नु भनेर आमाले पठाउनु भएको थियो।
ए आमाले पैसा भन्नुभएको थियो, अहिले मसँग छैन, दिन्छु त भनिहालेँ यार, कस्तो झ्याउ भयो।
ए त्यसो भए गएँ ल, देवी घरमा एक्लै छ।
आइज न बस।
होइन जान्छु।
आइज न, आइज बस। तेरो बिहे भएदेखि हामी राम्रोसँग भेट्न बोल्न नि पाएको छैन यार। तेरो घरको अवस्था देखेर साह्रै टेन्सन लाग्छ यार।
आफ्ना नै खुकुरीको धार जस्तो भएपछि कसको के लाग्दो रहेछ र? देवीलाई अनेक थरीको आरोप लगाएर मानसिक यातना दिइरहेका छन्। मलाई समेत मर्न बाध्य बनाइसके दाइ भाउजूले। मेरो त जिन्दगी के भो के भो सन्तोष। देवीलाई बम्बईमा बेचेकी केटी हो भनेर गाउँभरि भरम फैलाउँदै हिँडेका छन्। कसले के कुरा लगाइदियो अहिलेसम्म बुझ्न सकेको छैन यार।
तैँले बिस्ने गाउँ आएको कुरा थाहा पाइस्?
अघि मलाई देखेर भाग्दै थिए। मलाई देखेर किन भागिस् भनेर एक दुई चड्कन हानिदिएको, फेरि बा आउनुभयो, बा आएपछि भागे फेरि।
मलाई त्यो मान्छेमाथि ठुलो शङ्का लागेको छ है।
तैँले ठिक भनिस्, त्यो गाउँमा आउनु, देवीलाई राति नै उठाउनु, यस्तो क्रियाकलापमा त्यो बिस्नेको हात रहेछ भने म त्यसको हातै काटिदिन्छु सन्तोष।
बादल, दिमागले काम गर्नुपर्छ, बिस्तारै बुझ्दै जाउँ। यदि तेरो घर बिगार्ने त्यो रहेछ भने त्यसलाई गाउँ निकाला गर्नुपर्छ।
सन्तोष, मलाई सबैभन्दा ठुलो डर देवीलाई मबाट एक्लै बनाउँछन् कि भन्ने मात्र हो, अरू त केही पनि होइन।
तिमीहरूको प्रेम साँचो छ, भगवान्ले पनि छुटाउन सक्दैन, केही डर नमान।
मैले भगवान मान्नेहरू नै राक्षसको अवतार बनेर निस्केका छन्। घरमा देवी एक्लै छ, जान्छु ल है।
ल आमालाई अहिले म आएर भेट्छु है।
ओ बिस्ने, बिस्ने के हो? कुखुरा चोरेर भागेको स्याल जसरी भागेको त के भयो?
भइरे त्यो बादलले मलाई झन्डै मारेन नि।
किन? त्यसले थाहा पायो क्या?
त्यसले थाहा त पाएको रहेनछ, तर त्यसलाई देख्ने बित्तिकै म भागिहालेँ।
किन भागिस् भनेर आएर च्याप्पो समातेर हानी त हाल्यो।
पुलिसले रुँगेर कुकुरले सुँगेर चाल पाउँछ। मारेकै भए पनि सिनोको गन्ध समेत थाहा नपाउने व्यवस्था मिलाउनुपर्छ। डराएर भागेपछि अपराधी यही हो भनेर सिधै शङ्का भइहाल्छ नि। र अर्को कुरा बिस्ने, तेरो मुखबाट मेरो नाम निस्क्यो भने तेरा मलामीको मुखबाट राम नाम सत्य निस्केला। कुरो बुझिस्?
जति तेरो पारिवारिक माहौल पक्का छैन नि, त्योभन्दा बढी यो बिस्नेको वचन पक्का छ। दुईवटै सिकारी एकै ठाउँमा बसेर शिकार खेल्दा शिकार नमर्न सक्छ। यसरी हामी भेट्न हुँदैन। तँ र म यसरी भेट्दै गर्दा तँलाई नै अप्ठ्यारो पर्न सक्छ। मलाई त के छ र, म त फेरि पनि यो गाउँ छोडेर जान सक्छु। तँ त यही गाउँमा बस्ने मान्छे होस् नि, केही काम पर्यो भने मलाई फोन गरेस्। तर सुन, त्यो बादलीसँग चाहिँ जोगिएर बस है। म चाहिँ गएँ अहिले।
ए बादल,
हजुर आमा।
यहाँ आइज त,
किन र आमा?
आइज न आइज।
नमस्कार आमा।
नमस्कार।
केही काम थियो र?
बस न बस, नयाँ नयाँ बिहा गरेको छस्, जिन्दगी राम्रै जाला त?
आमा, भविष्य कसले देखेको छ र? राम्रै त होला नि।
भविष्य भन्दा पनि वर्तमानै राम्रो नचल्ला जस्तो लाग्दैछ मलाई।
किन र आमा? हजुरले भन्न खोजेको कुरा मैले बुझिनँ नि, के भन्न खोज्नु भएको?
भन्न पनि कसरी भनौँ, लाज मर्दो कुरा छ। तँलाई फेरि मन दुख्ला।
के कुरा हो भन्नु न, किन अप्ठ्यारो मान्नु?
भर्खर भर्खर बिहा गरेको छस्, बुढीको विषयमा कुरा गर्दा रिसाउलास् कि?
बुढीको विषयमा के कुरा हो भन्नु न, रिसाउँदिनँ।
तँ पनि मेरो छोरो जस्तै होस्, नराम्रो सोचेकी पनि छैन, सोच्न पनि सक्दिनँ। तर तेरो बुढीको छाँटकाँट हेर्दा राम्रो जस्तो छैन।
घरबाट बाहिर निस्केकै छैन, राम्रो नराम्रो कसरी थाहा भयो तपाईँलाई?
तैँले देख्ने गरी पनि निस्केकी छैन। हिजो राति म पिसाब गर्न निस्किँदा यही बाटो एउटा लोग्ने मान्छेको हात समाएर हिँडिरहेकी थिएँ। त्यो लोग्ने मान्छेलाई चाहिँ चिनिनँ मैले, तेरो बुढीलाई चाहिँ ठ्याक्कै चिने। यही बाटो हिँडिरहेका थिए। मैले को हो भनेको त फुत्तै भागे। तँलाई मैले ढाँटेको भए मरिजाउँ। यो दोहोरो चरित्र भएको आइमीसँग तेरो जिन्दगी जाला त बाबु। राम्रोसँग विचार गरे बाबु, दुःख पाउलस्।
यस्तो नचाहिँदो कुरा नगर आमा, तिम्रो उमेरसँगै दिमाग पनि बुढो भएछ। मलाई मेरो देवीले कुनै पनि किसिमको छलकपट गर्न सक्दिनँ।
के गर्न सक्छे सक्दिनँ त्यो मलाई थाहा भएन, देखेको कुरा तँलाई भनिदिएको मात्रै हो। बाँकी तँ आफै सोच। तेरो भविष्य राम्रो होस् भनेर भनिदिएकी मात्रै हो मैले, नभए मलाई के मतलब? तेरो स्वास्नी राति हिँडोस् दिउँसो हिँडोस् जसुसँग हिँडोस्, मलाई के मतलब भयो र?
आमा, यो पैसा राख्नुहोस्। तपाईँले मैले भनेको कुरा मान्दै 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 मात्रै जानुहोस्। यस्ता पैसा त कति बर्सिन्छ कति बर्सिन्छ। हेर्नु आमा,
सबिता, तैँले के के भन्न लाइस्, मैले भन्न त भनिदिएँ। कतै त्यो बादलले भर्खर भर्खर बिहा गरेर ल्याएको श्रीमती पिट्ने त होइन?
मैले पिट्न दिनु परेन आमा, तपाईँ ढुक्क हुनुहोस्। आमाले बोल्न चाहिँ निकै मिठो जान्नु हुँदो रहेछ। वास्तवमा आमा, तपाईँ त वकिल भएर पैसा कमाउनु पर्ने मान्छे, यस्तो झुपडीमा क्यार्न बस्या हो। तर पनि केही छैन आमा, आजदेखि तपाईँले वकिलले भन्दा धेरै पैसो कमाउनुहुन्छ आमा, पैसो। तपाईँ ढुक्क हुनुहोस्। मैले भनेको यसरी नै मान्दै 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 जानुहोस्, त्यसपछि पैसो हात पार्दै लानुहोस्। ल, अब अरू दिनमा पनि के यसो गाह्रो साह्रो अप्ठ्यारो पर्यो भने झिझक नमानिकन मलाई भन्दा हुन्छ है आमा। ल अहिले म जान्छु।
हुन्छ सबिता, ल गरिहाल्छु नि। तैँले देख्ने गरी पनि निस्केकी छैन। हिजो राति म पिसाब गर्न निस्किँदा यही बाटो एउटा लोग्ने मान्छेको हात समाएर हिँडिरहेकी थिएँ। तँलाई मैले ढाँटेको भए मरिजाउँ। यो दोहोरो चरित्र भएको आइमीसँग तेरो जिन्दगी जाला त बाबु।
बादल, पैसा ल्याइस् त?
सन्तोषसँग पैसै छैन अरे, आमालाई म आफै भेट्छु भनेर भने।
लो हेर, आउनु आमा दिन्छु भन्थ्यो, कस्तो रहेछ त्यो सन्तोष पनि। अनि तँलाई चाहिँ के भन्यो, किन अनुहार खुम्चाएको?
केही पनि भएको छैन।
अनुहार त अलि उज्यालो लाएर हिँड्नु नि, जहिले पनि चन्द्रमामा गरहन लाए जस्तो गरी हिँड्छ।
चल।
के भयो तिमीलाई? निराश छौ त?
तिमी हिजो राति कहाँ गएकी थियौ?
हिजो राति मैले भने त मलाई केही पनि थाहा छैन भनेर।
तँलाई थाहा नभएकोलाई थाहा हुन्छ त। आइमाईको चरित्र दैवलाई पनि थाहा हुँदैन भन्ने कुरा बल्ल बुझ्दैछु मैले।
तिमीले के भन्न खोजेको बादल? मैले त केही पनि बुझिनँ त।
कुरा त मैले पनि बुझेको छैन, तैँले मेरो जिन्दगीमा के गर्न खोज्दैछस् भनेर।
तिमीलाई के भयो आज? के भयो तिमीलाई आज? किन तिमीले यस्तो कुरा गरिरहेको?
सत्य र यथार्थ कुरा लुकाएर मलाई दोहोरो चरित्र देखाएको मन पर्दैन। देवी, तिमीलाई मैले के सोचेको थिएँ, के रहेछौ बल्ल थाहा पाएँ।
आमा, बा खै त?
खै बिहानदेखि एकचोटि पनि देखाएको छैन, घरमा पनि छैनन्।
बा बतासिँदै हिँडेछन्, एक्लै घरबाट बाहिर जान नदिनु भए हुन्थ्यो। फेरि
होइन त, जति बेला पनि अशुभ अशुभ मात्र किन बोल्छस् हँ भैरे?
शुभ के छ र यो घरमा? अलक्षिण त चलिरह। सुन बादल, तेरो कारणले घरमा यहाँ सबैको बर्बादी हुँदैछ। कसैको मायाको लागि कसैको ज्यान जान्छ भने तैँले पनि सोच्नुपर्छ। माया के हो? बुझ्नेलाई माया गर्ने हो, मायाको नाटक गर्नेलाई होइन। जिन्दगीभरि दुःख पाउलास्, विचार गर।
होइन, जति बेला पनि त्यही एउटा कुरालाई लिएर तिमीहरू न्यु मात्र कति खोज्छौ हँ?
न्यु खोजेको होइन आमा, सम्झाएको हो। तिमीलाई न्यु खोजे जस्तो लाग्यो क्या?
बादल, तिमी भित्र आऊ त। के भयो तिमीलाई? खुब अजिब अजिब कुरा गरिरहेछौ त।
मलाई केही पनि भएको छैन।
वास्तविक कुरा के हो अब म भन्छु तिमीलाई।
बादल, बादल बाबु, हजुरलाई भोक लाग्यो होला भनेर मैले त्यहीँ ल्याइदिएँ खाना, लाउनु खानु।
दिदी, बादलले अहिले खाना खाँदैन, उसलाई भोक छैन।
मलाई भोक लागेको छ छैन तिमीलाई कसरी थाहा हुन्छ? ल्याउनुहोस् भाउजू, म खाना खान्छु।
बादल, तिमीले यो खाना खाँदैनौ अहिले।
किन नखाने खाना? अहिलेदेखि खाना खान नदिएर मेरो देवरलाई मार्ने विचार गरेकी छस् कि क्या हो?
यो खाना बादलले खानुभन्दा पहिला तपाईँले खानु दिदी, अनि मात्र बादलले खान्छ।
सबिता, हातमा भातको थाल लिएर यहाँ पो बसेको छु, आफूलाई भोकले मरि बेला छु, कहिले म
हुँदैन हुँदैन, यो भात खाने होइन तिमीले, तिम्रो लागि अर्को भात छ।
खाना त आखिर खानै हो नि, यो खाए पनि अर्को खाए पनि कहिले?
दाइ, दाइ, त्यो खाना नखानु, त्यसो विष मिसाएको छ।
विष?